सुन्नुभएको छ? नमस्कार भन्नुभयो रिदम सरले। ल, मेरो आवाज सुन्नुभएको छ है? हामी क्लासमा केही दिन ब्रेकमा रह्यौँ, केही दिन छुट्टी भयो। तपाईँहरूको यस बिचमा विज्ञापन पनि आयो, फर्स्ट पेपरको तयारी पनि गर्नुभएको होला। आज म धेरै दिनपछि जोडिएको छु होइन, लगभग एक हप्ता जति भयो तपाईँ हाम्रो ब्रेक भएको। र आज पनि म अलिकति बिजी थिएँ, तैपनि आज धेरै दिन ब्रेक भएको कारणले गर्दाखेरि तपाईँहरूसम्म उपस्थित भएको छु र म धेरै समय लिँदिनँ आज। आज म 20-25 मिनट 30 मिनट तपाईँहरूको समय लिन्छु। तपाईँसित छलफल र अरू डिस्कसन, त्यसपछि हिजोको क्वेसन एन्सर, सबै विषय भोलिबाट हामी सुरु गर्छौँ। आज चाहिँ म डिस्कस भन्दा पनि एउटा कुनै एउटा च्याप्टर चाहिँ तपाईँहरूलाई, किन लामो समय भएको र एउटा च्याप्टर चाहिँ म तपाईँलाई पढाउँछु र भोलि डिस्कस गर्ने, होमवर्क गर्ने लगायतका विषय चाहिँ भोलिबाट हामी कन्टिन्यू चल्छ। बिचमा ब्रेक भयो, आज पनि ब्रेक नगरौँ भन्ने मनसायले मात्रै हो र समय मलाई अलिकति मिलेको थिएन। साथीहरू, हामी कोही नयाँ साथीहरू जोडिनु भएको छ, मलाई लाग्छ यहाँ केही साथीहरू नयाँ जोडिनु भएको छ, उहाँले छुटेहरूको क्लास चाहिँ छुट्ने छैन, ह्यान्ड्स आउट पनि पाउनुहुन्छ र छुटेको क्लासहरूको भिडियोहरू पनि पाउनुहुन्छ र पछि समय रह्यो भने रिपिटेसन पनि हुन्छ। हामीले केही च्याप्टरहरू अध्ययन गरेका छौँ, त्यसलाई फेरि हामी पछि रिपिट पनि गर्छौँ। रेकर्डेड भिडियोहरू पनि छ, आत्तिनु पर्दैन। नयाँ हुँदैमा चाहिँ मेरो साथीहरूले धेरै पढे भन्ने बुझ्नु पर्दैन, तपाईँले स्पिड अप गर्दा चाहिँ हुन्छ होइन। केही साथीहरू नयाँ साथीहरू जोडिनु भएको छ। यो चाहिँ कुन क्लास हो भन्नुभएको छ? यो खरदारको हो है, खरदारको दोस्रो पत्रको पहिलो खण्ड। यो खरदारको दोस्रो पत्रको पहिलो खण्ड कार्यालय व्यवस्थापन अन्तर्गत रहेर हामी अध्ययन गरिरहेका छौँ। केही दिन हामीले अध्ययन गरिसकेका छौँ। कार्यालय व्यवस्थापन भने के हो होइन, कार्यालय व्यवस्थापनको विषयमा हामीले अध्ययन गरिरहेका छौँ। यो अन्तर्गत कार्यालय र कर्मचारीको विषयमा कार्यालय के हो, कर्मचारी के हो, यी दुईको सम्बन्ध के हो, यसको आवश्यकता, महत्त्व, परिचय लगायतका हामीले विषयहरू पढिसकेका छौँ। यदि नपढ्नु भएको छ, आज जोइन हुनुभएको छ भने उहाँले पनि फेरि पढ्न पाउनुहुन्छ। रिपिट गर्छौँ, नबुझेको क्वेसनहरू हामी फेरि क्वेसन एन्सर सेसन पनि गर्छौँ। जुनसुकै बेला तपाईँहरूले अनम्युट गरेर क्वेसन सोध्न सक्नुहुन्छ है। आज चाहिँ म तपाईँहरूलाई धेरै लामो समय नलिने कारणले गर्दा चाहिँ आज म त्यो यहाँहरूको प्रश्न लिन भन्दा पनि केही विषय चाहिँ म अध्ययन गराउँछु। भोलिबाट हामी प्रश्न पनि लिन्छौँ। त्यसै गरी कार्यालय कार्यविधि, अफिस प्रोसिड्युरको विषयमा पनि हामीले अध्ययन गरिसकेका छौँ होइन। त्यसको अन्तिम अन्तिमतिर यो प्रतिवेदन लेखन चाहिँ लगभग टुङ्गाए जस्तो लाग्छ मलाई होइन। यो प्रतिवेदन लेखन टुङ्गिएको हो कि होइन भन्ने मलाई कन्फ्युजन भयो। नटुङ्गिएको भए पनि टुङ्गाउँछु है। सोनियाजी केही भन्नु खोज्नुभयो?
टुङ्गिया छैन सर।
आवाज सुन्नु भएको छैन?
नाइ, सुनिरहेको छ सर। एकचोटि टुङ्गिया छैन, एकचोटि
ए, यो टुङ्गिया छैन, हामी यसको परिभाषा चाहिँ पढ्दै थियौँ होइन, परिचयहरू पढ्दै थियौँ, यो कम्प्लिट भएको छैन है।
हजुर।
ठिक छ, यसलाई हामी भोलि नै कम्प्लिट गरौँला। बाँकी रहल पहल अनि होमवर्कहरू, त्यसपछि गएर तपाईँले गरेका अरू क्वेसनहरू र नयाँ साथीहरूलाई पनि कसरी म्यानेज गर्ने भन्ने विषयमा म भोलिबाट अलिकति लामै सेसन लिएरै पढाउँछु तपाईँहरूलाई। आज चाहिँ म जस्ट तपाईँहरू धेरै दिन बिदामा हुनुभयो अनि त्यो भएको भएर आज नछोडौँ भनेर मात्रै आएको। त्यही भएर नयाँ आउने साथीलाई पनि फेरि सबै छुट्यो भन्ने नहोस् भन्ने हिसाबले आज म यो अभिलेख व्यवस्थापन रेकर्ड म्यानेजमेन्टको विषयमा सामान्य परिचय र यसको उद्देश्य र प्रकार, समय कति पुग्छ म छोटो, आज म धेरै लामो समय अगाडि बढ्दिनँ, जति पुग्छ त्यति विषयमा अध्ययन गराउँछु है त साथीहरू। अब हामी जाउँ अभिलेख व्यवस्थापन। हामी यो कार्यालय व्यवस्थापन अन्तर्गत छौँ, पहिलो खण्ड हो यो। पहिलो खण्डको कार्यालय र कर्मचारी शीर्षकमा हामीले पढिसकेका छौँ। त्यसै गरी कार्यालय कार्यविधिबारे पढिसकेका छौँ र अभिलेख व्यवस्थापन भन्ने विषय पनि कार्यालय व्यवस्थापन अन्तर्गतकै विषय हो है। अभिलेख व्यवस्थापन भनेको कार्यालय व्यवस्थापन अन्तर्गत गरिने एउटा काम हो। अब कार्यालयमा रहने कागजातहरू, अभिलेखहरूलाई हामी कसरी व्यवस्थापन गर्छौँ, प्रयोग कसरी गर्छौँ, तिनीहरूको हिफाजत कसरी गर्छौँ, समग्र अफिसमा हुने कामहरू हैन, के कसरी हुन्छ, अभिलेख व्यवस्थापनमा के विधि प्रक्रिया अपनाइन्छ, हैन, त्यसको आवश्यकता, महत्त्व, फाइदाहरू के के छन्, अभिलेख भनेकै के हो, अभिलेख व्यवस्थापन भने के हो, यसका चरणहरू, प्रक्रियाहरू, हैन, यी विषयमा चाहिँ हामी यो विषय, यो अभिलेख व्यवस्थापन च्याप्टरमा पढ्छौँ। अब मैले तपाईँलाई यति बताइसकेपछि म आजको क्लासमा अगाडि जोइन गराउँछु। ल, आजको विषय भनेको अभिलेख व्यवस्थापन। यो अभिलेख व्यवस्थापन भनेको तपाईँहरूले बुझ्नुभयो, कार्यालयभित्र गरिने कामहरूमध्ये एउटा काम हो। यो समग्र कार्यालय व्यवस्थापनको, हैन, कार्यालय व्यवस्थापन अन्तर्गत गरिने एउटा काम हो अभिलेख व्यवस्थापन। अब अभिलेख व्यवस्थापन भनेर बुझ्नुभन्दा पहिला सबभन्दा पहिला अभिलेख भने के हो बुझ्नु पर्यो नि। तपाईँ हाम्रो मानसपटलमा अभिलेख भनेको चाहिँ तपाईँ के बुझ्छौँ भन्दाखेरि चाहिँ महत्त्वपूर्ण निर्णयहरू भएको, अलि गम्भीर निर्णय भएको, अलि लामो समयसम्म राख्नुपर्ने खालको कागजातहरू, निर्णयहरूलाई हामी अभिलेख भनेर बुझ्ने गरेका छौँ। साधारण भाषामा तपाईँ हामीले बुझ्ने, एज अ तपाईँको स्टुडेन्टको रूपमा होइन कि तपाईँको परीक्षार्थीको रूपमा होइन कि तपाईँ हामीले लेम्यानले बुझ्ने भनेको के हो भने अभिलेख भनेको त एकदमै पुराना चिजहरू मात्रै लामो समय राख्नुपर्ने, होइन, प्रमाणको लागि होला अथवा भोलि काममा सहज आउनका लागि होला, लामो समय राख्ने त्यस्ता प्रमाणहरू भनेर मात्रै बुझ्छौँ। त्यसो होइन अभिलेख भनेको। त्यो पनि हो, त्यो पनि अभिलेख हो। तर अभिलेख भनेको के हो भनेर साथीहरू, यो कार्यालयमा रहने जुनसुकै कागजातहरू हुन्छ, त्यो लिखित रूपमा होस् अथवा प्रमाणित रूपमा राखेको होस्, लिखित अलिखित पनि हुनसक्छ, होइन? त्यस्ता प्रमाणित चिजहरू जो प्रमाण गरेर राखेको छ, छाप लगाएको छ, सिग्नेचर गरेको छ, त्यो प्रमाणित भयो नि। कार्यालयमा भेटेका सबै कागजपत्र होइन कि ती कागजपत्रहरू जो प्रमाणित गरेर राखिएको छ, कार्यालय प्रमुखले गर्ने हो कि अथवा सम्बन्धित शाखाको प्रमुखले गर्ने हो कि जो छ सरोकारवाला अथवा तोकिएको पदाधिकारी जो छ उसले प्रमाणित गरेर राखेको हुन्छ। त्यस्ता कागजपत्रहरू जसलाई हामी के भन्छौँ त? अभिलेख भन्छौँ। भनेपछि कार्यालयमा सिर्जना भएका, आफै त्यो कार्यालयमा काम गर्ने सिलसिलामा प्राप्त भएका पनि, के अरे सिर्जना भएका पनि हुनसक्छ, कार्यालयले आफै बनाएका पनि हुनसक्छ अथवा अन्यत्रबाट प्राप्त भएका हुनसक्छ, होइन? कार्यालयमा अभिलेख प्राप्त हुने भने त्यही त हो कि कार्यालयमा आफैले बनाएको हुनु पर्यो। कार्यालयले बनाएका पत्रहरू हुन्छन्, चिठीहरू हुन्छन्, होइन? कार्यालयले बनाएका विभिन्न डकुमेन्टेसनहरू हुन्छन् कि अन्य कार्यालयबाट प्राप्त भएको हुन्छ। हो, त्यस्ता कागजपत्रहरू, त्यस्ता चिजहरूलाई हामी के भन्छौँ त? त्यस्ता दस्तावेजहरूलाई हामी के भन्छौँ त? अभिलेख भन्छौँ। अब तपाईँहरूले के बुझ्नु भएन, बुझ्नु के अरे गलत बुझ्न भएन भने अभिलेख भनेको लामो समयको लागि राखिने चिज मात्रै होइन। अभिलेखका प्रकार छन्। तपाईँहरूले भने जस्तो लामो समय राख्ने एक खालको अभिलेख हो, छोटो समयको लागि राख्ने एउटा अभिलेख हो, तर प्रमाणित गरेर राखेका जुनसुकै कागजपत्रहरू, प्रमाणित गरेर राखेका जुनसुकै कागजपत्रहरू के हुन् त भन्दा अभिलेख हुन्। बुझ्नुभयो नि? जस्तो अफिसमा के के हुन्छन् त अभिलेख भन्दाखेरि जस्तो बिल हुन्छ, तपाईँले खर्च गर्नुभयो भने कार्यालयले कुनै पनि विषयमा खर्च गर्यो भने बिल आउँछ। खाजा खाएको बिल होला, स्टेसनरी किनेको बिल होला, होइन, कसैलाई भुक्तानी दिएको बिलहरू होला, बिलहरू प्राप्त हुन्छ नि, भ्याट बिल होला, पान बिल होला, जे जस्तो भए पनि कार्यालयको आर्थिक प्रशासनसँग सम्बन्धित विषयका बिलहरू, ती बिलहरू भए भरपाई हुन्छ, लिने दिनेले सिग्नेचर गरेका भरपाईहरू हुन सक्छन्। त्यस्तै चिठी हुन सक्छ अथवा चिठी पत्र हुन सक्छ, पत्र पत्रिका हुन सक्छ, निस्केका कार्यालयबाट निस्केका अथवा अन्तबाट निस्केका पत्र पत्रिका हुन सक्छन्, पुस्तक हुन सक्छ, चित्र हुन सक्छ, चलचित्र हुन सक्छ, फैसला हुन सक्छ। न्याय सम्पादनको क्रममा होइन, अर्धन्यायिक निकायले अथवा न्यायिक निकायहरूले फैसला गर्छन्, ती फैसला हुन सक्छ, आदेश हुन सक्छ, माथिल्लो निकायहरूबाट गरिएको परिपत्र हुन सक्छ, अनि माथिल्लो निकायहरूले अथवा के अरे तालुक निकाय, के अरे तालुक निकायहरूबाट अथवा तालुक पदाधिकारीहरूबाट हैन, निर्देशनहरू प्राप्त गरेको हुन्छ, यस्तो गर्नु यस्तो नगर्नु भन्ने निर्देशनहरू प्राप्त भएको हुनसक्छ। प्रतिवेदनहरू विभिन्न अध्ययन प्रतिवेदन हुनसक्छ, भ्रमण प्रतिवेदन हुनसक्छ, हैन, विषयगत प्रतिवेदन हुन सक्छन्, विभिन्न विषयका दैनिक हुन सक्छन्, साप्ताहिक हुन सक्छन्, जुनसुकै प्रकारका प्रतिवेदन हुन सक्छ। त्यसै गरेर विभिन्न प्रकारको सङ्केत हुन सक्छ, अडियो भिडियो हुन सक्छ। यी लगायतका, यी जतिसुकै मैले भने यी लगायतका कागजात सामग्रीहरूलाई हामीले प्रमाणित गरेर राखेका छौँ भने त्यस्ता कागजात, त्यस्ता दस्तावेजहरूलाई, त्यस्ता सामग्रीहरूलाई हामी के भन्छौँ? अभिलेख भन्छौँ। अभिलेख भनेको यी सबै चिज हुन् जो कामको सिलसिलामा प्राप्त भएका होस् अथवा त्यही कार्यालयमा कार्य सम्पादनकै सिलसिलामा चाहिँ सिर्जना भएका हुन सकोस्। त्यस्ता कागजपत्र लगायत लिखित तथा प्रमाणित दस्तावेजहरू नै के हो त? अभिलेख हो। यति भनिसकेपछि तपाईँले अभिलेख भन्ने बुझ्नुभयो। अब अभिलेख भनेको कागजपत्र मात्रै होइन छ, चिठी पत्र मात्रै होइन छ भन्ने बुझ्नुभयो नि। अब पत्र पत्रिका पनि अभिलेख हुन्, पुस्तक पनि अभिलेख हो, चित्र चलचित्रहरू, फैसलाहरू, होइन, अडियो भिडियो चिजहरू, परिपत्रहरू, निर्देशनहरू, बिल भरपाईहरू, कागजातहरू, यी सबै चिज के हुन् त? अभिलेख हुन्। ती अभिलेखहरूलाई सुरक्षित तरिकाले कसरी राख्ने, त्यसको कसरी प्रयोग गर्ने र त्यसको त्यो अभिलेखहरूलाई चाहिँ अनावश्यक अभिलेखहरूलाई हटाउने, धुलाई गर्ने कामहरू हामी अभिलेख व्यवस्थापन अन्तर्गत गर्छौँ। ती अभिलेखहरूलाई प्राप्त गर्न पर्यो, वर्गीकरण गर्न पर्यो। वर्गीकरण भनेको कस्तो अभिलेख हो, होइन, त्यो महत्त्वपूर्ण खाले अभिलेख हो कि अति महत्त्वपूर्ण खाले हो कि अथवा साधारण खालको हो कि कम महत्त्वपूर्णको हो कि, विभिन्न आधारमा हामी वर्गीकरण गर्छौँ। त्यसरी वर्गीकरण गरेका अभिलेखहरूलाई हामीले भण्डारमा सुरक्षित राख्छौँ अथवा अलि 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 सुरक्षित राख्ने ठाउँमा राख्छौँ, होइन, अर्काइभ भन्छ। अनि त्यसपछि गएर नष्ट गर्न पर्ने, धेरै लामो समय राख्नु नपर्ने चिजहरू हुन सक्छन्। कम महत्त्वका चिजहरूलाई छिटै धुल्याउने भन्छ, त्यसलाई हटाउने, प्रक्रिया पुर्याएर हटाउने काम हो भने महत्त्वपूर्ण चिजहरूलाई चाहिँ लामो समयसम्म टिक्ने तरिकाले चाहिँ के गर्नुपर्छ, राख्नुपर्ने हुन्छ। भनेपछि अभिलेखलाई के गर्नु पर्यो? त्यसको प्राप्त गर्ने कुराहरू भए, वर्गीकरण गर्ने कुरा भए, भण्डारमा राख्ने कुराहरू भए, त्यसको प्रयोग गर्ने कुरा भयो, तिनीहरूको मर्म सम्भार गर्ने कुरा भयो, धुलाउने काम भयो, यी सबै काम कारबाही प्रक्रिया जे जे गरिन्छ त्यसलाई के भन्छ? अभिलेख व्यवस्थापन भन्छ। भनेपछि पहिला अभिलेख भनेका के हो बुझ्नुभयो? अभिलेख भनेका यिनै चिजहरू रहेछन्। के रहेछन् त? कागजातहरू। ती कागजातहरू जो लिखित तथा प्रमाणित दस्तावेजहरू हुन पर्यो, प्रमाणित हुन पर्यो। ती प्रमाणित गरेर राखेको छ भने त्यस्ता दस्तावेजहरू, त्यस्ता सामग्रीहरू, त्यस्ता कागजातहरूलाई हामी के भन्छौँ? अभिलेख भन्छौँ। अभिलेख किन राखिन्छ, अभिलेख किन चाहिन्छ त भन्दा भविष्यमा प्रयोग गर्न। भविष्यमा प्रयोग हुँदैन भने त किन राख्ने, किन राख्ने त? त्यो नराखे पनि हुन्छ नि, भोलि प्रयोगमा आउन सक्छ, त्यो पुनः प्रयोगमा आउन सक्छ अथवा केही चिजको प्रमाणको रूपमा रहन सक्छ भने त्यसलाई हामी अभिलेखको रूपमा राख्छौँ। अभिलेख भनेको लिखित मात्रै नभएर, अघि मैले भनिहालेँ, लिखित अथवा प्रमाणित दस्तावेज भनेको छ नि, लिखित पनि हुन सके, कागजपत्रहरू, चिठीपत्रहरू, बिल, भरपाई, प्रतिवेदन, यी सबै के हुन्? लिखित हुन्। श्रव्य दृश्य देख्न सक्ने अडियो भिडियोहरू हुन्छ नि, क्यासेटहरू, होइन? अहिले त डिजिटलाइजेसनको जमाना छ, सबै चिजहरू डिजिटलाइज छ, वेब बेस छ, त्यस्ता चिजहरू। अनि पुराना पुरातात्विक चिजहरू हुन सक्छन्, पुरातात्विक स्वरूपमा रहेका, भनेपछि एउटै स्वरूपमा, लिखित स्वरूपमा मात्रै रहन, कागजपत्र लिखित स्वरूपमा रहेका मात्रै अभिलेख होइनन्। पुराना पुराना तपाईँका सिक्काहरू हुन्छन् नि, तामाका सिक्काहरू, होइन, तामाका अक्षरमा लेखेका राजाका कुराहरू हुन्छन्, त्यति बेलाका शासन प्रणालीका कुराहरू हुन सक्छन् अथवा माटाका मूर्ति हुन सक्छन्, ती पुरातात्विक स्वरूपमा पनि रहन सक्छन्। अथवा डिजिटलाइज, अहिलेको जमानामा डिजिटलाइज स्वरूपमा पनि हुन सक्छन् अथवा केही चिन्हका सङ्केतको रूपमा पनि रहन सक्छन् अथवा श्रव्य दृश्य भइहाल्यो र लिखित रूपमा जुनसुकै स्वरूपमा पनि रहन सक्ने रहेछ अभिलेख है। अभिलेख भनेको जुनसुकै स्वरूपमा रहन सक्ने रहेछ। ती सबै अभिलेखहरूलाई सुरक्षित तरिकाले राख्ने, तिनीहरूको प्रयोग गर्ने, अनावश्यकलाई धुलाउने, यी सबै काम हामी अभिलेख व्यवस्थापन अन्तर्गत गर्दछौँ। यति भइसकेपछि तपाईँहरूले अभिलेख भनेको के हो भन्ने बुझ्नुभयो। अब अभिलेख भनेको के हो भनेर बुझिसकेपछि अब अभिलेख कति प्रकारका हुन्छन् अभिलेखलाई बाँड्नुहोस्, वर्गीकरण गर्नुहोस् भनेर प्रश्न आउन सक्छ। अभिलेख विभिन्न आधारमा, मैले तपाईँलाई पहिलो पहिलो क्लासमै अथवा अलिक पुरानो क्लासमा मैले के भनेको थिएँ भने कुनै पनि विषयको प्रकार सोध्यो होइन, किसिमहरू सोध्यो, वर्गीकरण गर्नुहोस् भनेर सोध्यो भने विभिन्न आधारमा सम्झिनुहोस् है, एउटै आधारमा नलेख्नुहोस्। एउटै आधारमा लेख्नुभयो भने त तपाईँको लेखाइ के हुन्छ त? कम हुन्छ, एउटा पाटो मात्रै लेखिन्छ, समग्र क्षेत्र समेट्दैन। त्यही भएर आधार सम्झिनुहोस् है भनिरहेको छु। भनेपछि अभिलेखलाई एउटै तरिकाले मात्रै बाँडिँदैन कि विभिन्न आधारमा बाँड्छौँ। अब उपयोगिता, उपयोगिता भनेको त्यसको प्रयोग गर्ने कि उपयोग गर्ने, पुनः प्रयोग गर्न सकिने होइन, उपयोग गर्न सकिने, त्यस्तालाई उपयोगिताका आधारमा। त्यो चिज, त्यो अभिलेख कति उपयोगी छ, कम उपयोगी छ भने कम उपयोगी, उपयोगी छ भने उपयोगी, महत्त्वपूर्ण छ भने महत्त्वपूर्ण, अति महत्त्वपूर्ण भनेर त्यो के अरे अभिलेख कति महत्त्वपूर्ण छ, त्यो महत्त्वपूर्ण कति महत्त्वपूर्ण छ भन्ने आधारमा चाहिँ बाँडियो भने यसरी चार प्रकारले बाँड्न सकियो। अब कस्तोलाई कम उपयोगी, सामान्यतया कम उपयोगी भनेको एक वर्षभन्दा कम समयको राख्नुपर्ने होइन, एक समय के अरे एक वर्षसम्म चाहिँ राख्नुपर्ने खालको अभिलेखहरू छ भने त्यसलाई कम उपयोगी भन्छ। अनि एक वर्षपछि त्यसको काम छैन, त्यो फालिदिए पनि हुन्छ, त्यो धुलाए पनि हुन्छ, त्यस्ता खालका अभिलेखहरू हुन्छन् नि, त्यो दैनिक क्रियाकलापमा आइराख्ने, कामकाजमा आइराख्ने कागजपत्रहरू हुन्छन् नि, हो त्यस्ता खालका प्रकारका अभिलेखहरू के हुन् त भन्दा ती कम उपयोगी हुन्। त्यो भविष्यमा ठुलो प्रमाणको रूपमा रहिराख्ने, सधैँ राख्नु पर्दैन, त्यसले तात्विक असर पार्दैन, ती फेरि पुनः प्रयोग गर्न सकिँदैन, त्यसको आवश्यकता पर्दैन भन्ने त्यस्ता खालका कम उपयोगी खालका अभिलेख छन् भने त्यसलाई हामी कम उपयोगी भन्छौँ, त्यसरी बाँड्छौँ। त्यसपछि त्योभन्दा अलि महत्त्वपूर्ण उपयोगी भनेको उपयोग हुने खालको, त्योभन्दा कम उपयोगी भन्दा बढी उपयोगी खालका, जस्तो कम्तीमा चाहिँ तपाईँको एक वर्षदेखि 10 वर्षसम्म आवश्यक रहने, 10 वर्षसम्म धुलाउन नमिल्ने, 10 वर्षसम्म प्रयोगमा गर्न सकिने त्यस्ता खालका अभिलेखहरूलाई हामी के भन्छौँ? उपयोगी अभिलेख। त्यसै गरी महत्त्वपूर्ण, महत्त्वपूर्ण भनेको 10 वर्षभन्दा पनि लामो समय, 20औँ वर्षसम्म राख्नुपर्ने खालका कागजपत्रहरू ती के हुन् त? महत्त्वपूर्ण अभिलेख हुन्। र कहिल्यै पनि धुलाउन नमिल्ने, 20 वर्षभन्दा पनि लामो समयसम्म राखिराख्नुपर्ने, त्यसलाई फाल्न नपाइने त्यस्ता अभिलेखहरूलाई के भन्छौँ? अति महत्त्वपूर्ण। भनेपछि उपयोगिताको आधारमा हामीले अभिलेखलाई कसरी बाँड्यौँ त भन्दा चार प्रकारमा बाँड्यौँ: अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी एवं कम उपयोगी भनेर चार प्रकारले हामीले यसलाई बाँड्यौँ। यसरी चार प्रकारका मात्रै भनेर तपाईँले उपयोगिताको आधारमा मात्रै लेखेर एन्सर कम्प्लिट भयो? भएन। उपयोगिताको आधारमा चार प्रकार। त्यसै गरेर सरोकारवाला क्षेत्रको आधारमा भनेको त्यो अभिलेख केसँग सम्बन्धित छ, सरकारी खाले हो, ती सरकारी कामकाजको लागि प्रयोग हुने, सरकारी निकायमा रहने खालका कागजपत्र हुन् भने त्यसलाई सरकारी अभिलेख, गैर सरकारी सरकारभन्दा बाहिरी निकायसँग सम्बन्धित हो भने साङ्गठनिक हो कि व्यक्तिगत हो कि होइन, यसरी पनि हामी के गर्न सक्छौँ? वर्गीकरण गर्न सक्छौँ। सरोकारवाला क्षेत्र अरू पनि हुन सक्छन्, सामुदायिक भनेर थप्न सकिन्छ, सहकारी भनेर थप्न सकिन्छ होइन। भनेपछि सरोकारवाला त्यो अभिलेख केसँग सरोकार राख्छ, कोसित सम्बन्धित छ, त्यसका आधारमा पनि हामी के गर्छौँ? वर्गीकरण गर्न सक्छौँ अभिलेखलाई। त्यसै गरी आयामको आधारमा विभिन्न आयाम हुन सक्छ, जस्तो कानुनी विषयसँग सम्बन्धित खालको कागजपत्र हो भने त्यसलाई कानुनी अभिलेख भनेर राख्न सकिन्छ। वित्तीय आर्थिक भनेको उस्तै हुन् है, जस्तो अर्थतन्त्रसँग सम्बन्धित होइन, लेखा प्रणालीसँग सम्बन्धित त्यस्ता कागजपत्रहरू, त्यस्ता अभिलेखहरू चाहिँ वित्तीय आर्थिक अभिलेखमा पर्छन्। त्यसै गरेर कूटनीतिक, कूटनीतिक भनेको परराष्ट्र मामिलासँग सम्बन्धित, अन्य देशसँग गर्ने सम्बन्धसँग सम्बन्धित त्यस्ता अभिलेख छन् भने त्यसलाई कूटनीतिक अभिलेख भनिन्छ। सामाजिक अभिलेख होइन, सामाजिक विषयवस्तुसँग सम्बन्धित भए, सांस्कृतिक विषयसँग सम्बन्धित भए, राजनीतिक विषयसँग सम्बन्धित, यसरी अरू लम्बाउन पनि सकिन्छ। भनेपछि यसरी तीन प्रकारले यहाँ हामीले के गरियो? अभिलेखलाई बाँडियो। तीन पर के अरे तीन आधारमा, तीनटा आधारमा फरक फरक खालका अभिलेख हुन्छन् भन्ने कुरा हामीले बुझ्यौँ।
भनेपछि अभिलेख अब कति प्रकारका छन् बाँड्नुहोस् भनेर क्वेसन आयो भने तपाईँले के लेख्नु पर्यो त भन्दा अभिलेखलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ, तथापि हैन निम्न तीन आधारमा निम्नानुसार चाहिँ अभिलेखलाई वर्गीकरण गरिएको छ भनेर लेख्नुभयो। उपयोगिताको आधारमा चार प्रकार लेख्नुभयो। यिनीहरूको विषयमा पनि अघि मैले भने चाहिँ 1 वर्षभन्दा कम टेक्ने, 1देखि 10 वर्षसम्म टेक्ने, 10 वर्षदेखि 20 वर्ष टेक्ने, 20देखि कुन लामो समयसम्म राख्नुपर्ने होइन, त्यसलाई चाहिँ सुरक्षित बनाएर राख्नुपर्ने, त्यसलाई नष्ट गर्न नपाइने होइन, त्यस्ता खालका अभिलेखलाई होइन तिनको उपयोगिताको आधारमा त्यसरी हामी चार प्रकारमा बाँड्यौँ। सरोकारवाला क्षेत्रका आधारमा हामीले तपाईँले कति लेख्नुहुन्छ त्यही अनुसारले, त्यसै गरी आयामको आधारमा पनि अब यस मोटामोटी यिनै हुन् होइन। यी बाहेक तपाईँले यिनीहरूलाई यो वित्तीय आर्थिकलाई एउटैमा राख्न पनि सक्नुहुन्छ तपाईँले होइन। वित्तीय आर्थिक भने वित्तीय आर्थिक एकै ठाउँमा राखेर कूटनीतिक, सामाजिक, सांस्कृतिक, राजनीतिक लगायत अन्य पनि तपाईँहरूले विषयका आधारमा के होइन, ती विषयका आधारमा तपाईँले अभिलेख राख्न सक्नुहुन्छ। भनेपछि यसरी वर्गीकरण गर्न सकिन्छ भनेर खुलाउन सक्नुहुन्छ। अब तपाईँले अभिलेख भनेको बुझ्नुभयो, अभिलेख भनेको बुझ्नुभयो, अभिलेखका प्रकार बुझ्नुभयो। अब हाम्रो खास मेन च्याप्टर भनेको के हो त भन्दा अभिलेख व्यवस्थापन हो। हामीले पढ्ने विषय के हो? अभिलेख व्यवस्थापन हो। अब अभिलेख व्यवस्थापन भनेको के हो भन्दा तिनै अभिलेखहरूलाई व्यवस्थापन गर्ने काम हो। अघि हामीले पढिसक्यौँ अभिलेख भनेको के रहेछ, कार्यालयको कामको सिलसिलामा होस्, कार्यालयको कामको सिलसिलामा अन्यत्रबाट प्राप्त भएको होस् अथवा त्यहीँ सिर्जना भएको होस्, त्यस्ता खालका अभिलेखहरूलाई के गर्ने, सुरक्षित तरिकाले राख्ने, प्रयोग गर्ने र धुलाउनेसम्मका कामहरू हुन्छन् नि, हो ती कामहरूलाई के भन्छ समग्रमा अभिलेख व्यवस्थापन भन्छ। यसले के भन्यो, अभिलेखलाई सुरक्षित र व्यवस्थित तरिकाले राख्ने वा भण्डारण गर्ने कार्य नै अभिलेख व्यवस्थापन हो भन्यो। सुरक्षित र व्यवस्थित तरिकाले राख्ने अभिलेखलाई। अब यसले के भन्यो, अभिलेखले प्राप्ति छनौट वर्गीकरण, अभिलेखको प्राप्ति, छनौट, वर्गीकरण, भण्डारण र धुलाउनेसम्मको कार्य नै अभिलेख व्यवस्थापन हो। कार्य तथा प्रक्रिया, किनभने काम मात्रै होइन नि, व्यवस्थापन भनेको कार्य तथा प्रक्रिया दुवै हो। कार्य तथा प्रक्रिया के अभिलेख प्राप्ति, सबभन्दा पहिला अभिलेख प्राप्ति हुने। कसरी प्राप्त हुन्छ अभिलेख? अभिलेख आफ्नै कार्यालयमा सिर्जना भएको पनि हुन सक्छ, अन्यत्रबाट प्राप्ति भएको पनि हुन सक्छ। भनेपछि अभिलेखको प्राप्ति है। अन्त भनेको कहाँ? आफूभन्दा माथिल्लो निकायबाट हुन नै सक्छ, आफूभन्दा तलका कार्यालयबाट प्राप्त हुन सक्छ, अथवा अन्य सङ्गठनबाट प्राप्त हुन सक्छ। जसरी प्राप्त भएको भए पनि त्यो अभिलेखहरूलाई प्राप्त गर्ने, अथवा कार्यालयमा आफै सिर्जना भएको हुनसक्छ। अघि हामीले पत्र तयार गर्छौँ भन्यौँ नि, कार्यालयमा पत्र हो, त्यो कार्यालयमा बनेको पत्र त कार्यालयले आफै तयार गरेको हो नि, कहीँबाट प्राप्त भएको होइन, होइन। अथवा कार्यालयले बनाएको अभिलेख हुनसक्छ, के अरे प्रतिवेदन हुनसक्छ, भिडियो हुनसक्छ, अडियो चिज हुनसक्छ, अनि पुस्तकहरू हुनसक्छ। त्यो कार्यालय आफैले बनाउन सक्छ नि। हो, कार्यालयको आफैले बनाएको होस् या अन्यत्रबाट प्राप्त भएको होस्, जसरी भए पनि अभिलेखको प्राप्ति त भयो। त्यो अभिलेखलाई प्राप्त गर्ने, प्राप्त भइसकेपछि त्यसलाई छनौट गर्ने। छनौट गर्ने भनेको अघि माथि मैले भनिसकेँ, कुन कति महत्त्वपूर्ण छ भन्ने आधारमा अथवा विषयका आधारमा कसरी यो छुट्याउने, वर्गीकरण गर्ने, के छनौट गर्ने, कुन कति महत्त्वपूर्ण छ होइन, कुन कम महत्त्वपूर्ण छ भनेर त्यसरी छनौट गर्ने, वर्गीकरण गर्ने, अनि त्यसपछि गएर भण्डारण गर्ने, त्यसलाई राख्ने, सुरक्षित ठाउँमा राख्नु पर्यो नि। अभिलेख चेतिन सक्छ, घाम पानीले कुहिन सक्छ होइन, डढ्न सक्छ, नष्ट हुन सक्छ, त्यसको स्वरूप परिवर्तन हुन सक्छ। भनेपछि त्यसलाई राम्रो तरिकाले भण्डारण गर्ने र धुलाउने भनेको के हो? अनावश्यक अभिलेखलाई त्यहाँबाट हटाउने प्रक्रिया पुऱ्याएर, त्यो यत्तिकै लहर फाल्ने, खोला लहर फाल्ने भने होइन, खाल्टोमा लहर फाल्ने भने होइन, होइन। कागज बेच्नेलाई बेच्ने, के अरे कागज, के अरे कापी कलमहरू होइन, कापीहरू बेच्नुहुन्छ नि तपाईँले, किताब कापीहरू, तिनीहरूलाई बेच्न पाइन्छ? पाइँदैन। यसको एउटा प्रक्रिया छ, कसरी धुलाउने, कहिले धुलाउने भन्ने प्रक्रिया छ सरकारी कागजातहरू हो। त्यो प्रक्रिया पुऱ्याएर तपाईँले धुलाउनु भयो भने यी सबै कामहरू गरिन्छ नि। अभिलेखको प्राप्ति गर्ने कुरा भए, छनौट, वर्गीकरण, भण्डारण र धुलाउनेसम्मका यी सबै गर्दाखेरि तपाईँले के के काम गर्नुहुन्छ, के के प्रक्रिया पुऱ्याउनुहुन्छ, ती सबैलाई एकमुष्टमा के भन्छ त? अभिलेख व्यवस्थापन भन्छ।
अब अभिलेखको प्राप्ति, छनौट, वर्गीकरण, भण्डार र धुलाउनेसम्मको कार्य तथा प्रक्रिया नै के हो? अभिलेख व्यवस्थापन हो। अब यसलाई अर्को भाषामा भन्दाखेरि, अर्को भाषामा के भन्ने भने अभिलेखको आयु र उपयोगिता बढाउनका लागि अवलम्बन गरिने व्यवस्थापकीय सिप वा कौशल। भनेपछि अभिलेखलाई के गर्ने? तिनको आयु बढाउने, बढी टिकाउने भन्न खोजेको। अभिलेख छिटै नष्ट हुन सक्छन्, ती अभिलेखहरू को उपयोगिता बढाउने भनेको अहिले तिनको प्रयोग बढाउने, ती अभिलेखहरू काम लाग्ने बनाउने हो। त्यस्तो गर्नका लागि यसै त हुँदैन। तपाईँका कागजात पत्रहरू तपाईँले लर छता लर फालिदिनु भने के हुन्छ? बर्खा आएर भिजाइदिन्छ, कागजपत्रको आयु त रहेन नि। भनेपछि त्यो अभिलेखलाई त्यहाँ राखेर सुरक्षित गर्न सकियो? सकिएन। सही तरिकाले व्यवस्थापन भयो? भएन। त्यसलाई कुन चिजलाई कहाँ राख्ने हो? सडेर गलेर जाने खालको अभिलेख हो कि घाम पानीबाट जोगाउनु पर्ने अभिलेख हो कि होइन, अथवा सिसाभित्रै राख्नुपर्ने चिजहरू हो कि हो? त्यस्ता खालका अभिलेखहरूलाई कसरी हुन्छ तिनीहरूको आयु र उपयोगिता बढाउने ती कामहरू जे जे गरिन्छ नि, तीसँग सम्बन्धित योजना बनाउने कुराहरू होला, त्योसँग सम्बन्धित अन्य निर्देशन, नियन्त्रण, समन्वय, सञ्चार लगायतका यी व्यवस्थापकीय कार्यहरू त मैले सुरुमै पढाएको थिएँ। भनेपछि त्यो अभिलेखलाई सुरक्षित राख्न, त्यसको प्रयोग गर्नका लागि गरिने सबै काम, सबै व्यवस्थापकीय सिप अथवा काम कौशलहरूलाई के भन्छौँ? अभिलेख व्यवस्थापन भन्छौँ। यति भनिसकेपछि तपाईँहरूले अभिलेख व्यवस्थापन भन्ने विषय बुझ्नुभयो। ल साथीहरू, छोटो कसै एकजनाको कसैको केही छ भने म प्रश्न लिन्छु है। म आजलाई चाहिँ यति नै गरेँ, मेरो आज एउटा बिजी सेड्युल छ। भोलिबाट हामी 1 घन्टा पुरापुर पढ्छौँ। आजलाई चाहिँ अरू केही कसैको केही भन्नु छ भने अनम्युट गर्नु त।
सर, त्यो अभिलेखको प्रकारमा चाहिँ मतलब नेचर अफ रेकर्ड, त्यो अभिलेखको के भन्छ, नेचर अफ रेकर्ड र रिटेन्सनको आधारमा दुईटा प्रकारमा लेख्दा हुँदैन र?
हुन्छ, हुन्छ। तपाईँले जति सक्दो धेरै आधारमा लेख्नु हो भने राम्रो भयो।
होइन, नेचर अफ रेकर्डमै जस्तै पर्सनल रेकर्ड आउँछ, करस्पोन्डेन्स रेकर्ड, त्यो फाइनेन्सियल रेकर्ड यिनीहरू, अनि जस्तै त्यो रिटेन्सनको आधारमा के भन्छ।
ठिक छ। तपाईँले यो यहाँ मैले यहाँ यो आयाम भनेको छु, तपाईँले यहाँ प्रकृति भन्नुभयो होइन, प्रकृतिको आधारमा, नेचरको आधारमा भन्नुभयो नि।
हजुर। हजुर।
हो, ठिक छ। एउटा यो भन्नुभयो, अर्को के भन्नुभयो?
अर्को त्यो उपयोगिताको आधारमा हुन्छ नि।
हो, यो उपयोगिताको आधारमा, यो दुईटाको आधारमा मात्रै लेख्दा हुँदैन र सर भन्न खोज्नु भएको हो?
त्यो हजुर, त्यस्तै भन्नु।
हुन्छ, हुन्छ। सके धेरै लामो धेरै लेख्नु, नजाने जति जानिन्छ त्यति लेख्ने हो।
जस्तै त्यो के भन्छ, गभर्मेन्ट डिस्पोजल एक्ट 2027 अनुसार त्यो important record, most important, important, त्यो पर्मानेन्ट उनीहरूको इक्जाम्पल लेखेर।
हो, त्यो सरकारले धुलाउने कागज धुलाउने नियम 2027 छ नि, त्यसले चाहिँ यसरी 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्षसम्म धुलाउने र अझ लामो समय 20 वर्षपछि पनि कहिल्यै धुलाउन नमिल्ने भनेर बाँडेको छ होइन?
हजुर। हजुर। हजुर।
हो, त्यसरी पनि बाँड्न सकिन्छ। यहाँ तपाईँ आयामको आधारमा भन्नुभयो होइन, यहाँ सरकारी कागजात।
हजुर। मैले यो जस्तै यो छ नि सर, यो सरोकारवाला र आयामको यो दुइटैलाई एउटैमा मिक्स गरिदिएको के नेचरको आधारमा, अनि यसमै मैले त्यो।
ठिक छ, मिलाएर लेख्नुहोस्, मिलाएर लेख्नुहोस्, कुरा छुट्न भएन। लेख्ने तरिका त मैले सबैको फरक हुन्छ भनेकै छु, विषय छुट्नु भएन होइन?
हजुर। हजुर।
का आधारमा पनि तपाईँले लेख्न सक्नुहुन्छ होइन? जस्तो 1 वर्ष, 1 वर्ष होइन,
कम उपयोग, हजुर, कम उपयोग।
त्यसपछि 3 वर्ष भनेर यो तपाईँले म यो डिटेलमा भोलि तपाईँहरूलाई बताउँछु है।
हजुर।
यो सरकारी कागज धुलाउने सम्बन्धी नियम भन्ने छ, त्यो विषयमा पनि म भोलि तपाईँहरूलाई बताउँछु।
हजुर। हजुर, यो मैले त्यही गरेको यो माथिको त्यो सेकेन्ड र फर्स्टमा।
ल ठिक छ है साथीहरू, आज मैले तपाईँहरूको प्रश्न थप प्रश्न लिइनँ, अरू विषयहरू पनि मैले लिइनँ किनभने आज मेरो कामले गर्दा।
सर।
हजुर ल छोटोमा भन्नु त के भन्नु भयो?
के अरे, हामीहरूको क्लास चाहिँ छुट्या रहेछ नि अगाडि एक दुईवटा टपिकहरू।
ठिक छ, तपाईँ ढुक्क हुनुहोस्, छुट्यो भन्ने पिर नगर्नुहोस्, आजबाट पढ्न सुरु गर्नुहोस्, त्यो जिम्मा मेरो भयो है।
ए ए ए हवस्, हुन्छ सर, हुन्छ।
ओके, ल ल साथीहरू गुड नाइट है आज।
सर, सरलाई अलि के भन्छ त्यो सर, त्यो नोट नि हालिदिनु नि अनि।
हजुर ल भन्नु त। ल ल भोलि नोट पनि पाउनुहुन्छ, योभन्दा अगाडिको त्यो बिचको नोट बाँकी छ नि, त्यो भोलि सबैले पाउनुहुन्छ है।
सर। हजुर।
अनि सर, त्यो म्यानेजमेन्टलाई अलिक भनिदिनु सर, त्यो भिडियो नै हालेको छैन रेगुलर पुरै। अनि
ए ल ल, त्यो पनि मैले गरेँ है त।
छुटेको पार्टको चाहिँ रेकर्डेड भिडियोहरू चाहिँ हालिदिने।
हुन्छ, हस् सर।
ओके ओके, साथीहरू, ल आज मैले तपाईँहरूसित बिदा मागेँ है, धेरै गफ गर्न पाइनँ है।
हस् सर, thank you.
हस्, ल, हस्।